हामीले यो 40 वर्षको डाटाले हामीले के भन्न सक्ने अवस्थामा आइपुग्यौँ भने नेपालको कुन कुन साइडमा चाहिँ कुन कुन म्याग्निच्युडको भूकम्प जाने सम्भावना छ अथवा कुन जियोलोजी कुन ठाउँ चाहिँ भूकम्पको लागि सम्भावित ठाउँ हो कि होइन भन्न सक्ने अवस्थामा हामी आइपुग्यौँ। त्यो भनेको स्ट्रङली मोनिटरिङ नगरेसम्म सम्भव थिएन। त एउटा सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको मोनिटरिङ अफ the earthquake हो। अर्थक्वेकको चाहिँ एकदमै साना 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 भूकम्पको पनि अर्थक्वेकको मोनिटरिङ गर्ने। यसमा हाम्रो साइन्समा के हुन्छ भने कुनै पनि ठाउँमा म्याग्निच्युड 5 को भूकम्प एउटा जान्छ भने सामान्यतया म्याग्निच्युड 4 को भूकम्प 10वटा जानुपर्छ र म्याग्निच्युड 3 को भूकम्प 100वटा जानुपर्छ। यसको मतलब साना साना भूकम्पको अध्ययन गर्दा पनि हामीले ठुलो भूकम्पको केही स्ट्याटिस्टिक्स चाहिँ हामीले हेर्न सक्छौँ, पताउन सक्छौँ। त्यो कारणले यो अध्ययन गर्न त्यति इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। त्यो हामीले नेपाल सरकारले गरेको छ। भूकम्प प्रविधि चाहिँ मोनिटरिङको पाटोमा सेस्मोमिटर जो चाहिँ हामी नेपालमा पनि इन्स्टल भइसकेको छ र एक्सेलेरोमिटरले चाहिँ इन्टेन्सिटी नाप्छ, मेनली चाहिँ एक्सेलरेसन नाप्छ र सेस्मोमिटरले चाहिँ डिस्प्लेसमेन्ट नाप्छ अथवा भेलोसिटी नाप्छ। यी दुइटै नेटवर्कहरू चाहिँ नेपालमा छन्। यिनीहरूले राम्रो काम गरेको छ, नेपाल सरकारले पनि राम्रो काम गरेको छ। डिफ्रेन्ट कोलाबोरेसनमा मैले चाहिँ क्रेडिट दिनैपर्छ डिएमजीभित्रको NEMRC, National Earthquake Monitoring and Research Centre, उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ।